दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा होमिएका दल र उम्मेद्वार आफ्ना चुनावी एजेन्डा बोकेर मतदाता रिझाउन व्यस्त। निष्पक्ष, भयरहित र सुरक्षित वातावरणमा निर्वाचन सम्पन्न गर्न सरकार र आयोगको तयारी तीव्र। फरक राजनीतिक दल वा उम्मेद्वारलाई निर्वाचन प्रचार प्रसारमा कुनै अवरोध गरेको पाइए 2 लाख जरिवाना वा 3 वर्ष कैद वा दुवै सजाय हुने। मतदानको अधिकार प्रयोग गर्नबाट वञ्चित गर्ने उद्देश्यले बाधा अवरोध गर्न नपाइने। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 75 जिल्लामा निर्वाचन सामग्रीसहित पुर्याइयो मतपत्र। काठमाडौँ र भक्तपुरका निर्वाचन कार्यालयमा यही बिहिबार निर्वाचन सामग्री र मतपत्र पुर्याइने। लुटिएका हतियार र फरार कैदीबन्दी आसन्न प्रतिनिधि सभाको निर्वाचन सुरक्षाको मुख्य चुनौती रहेको नेपाल कानून समाजले गरेको अध्ययनले देखायो। सुरक्षा निकायको चुस्त तयारीले मतदातामा भने उच्च भरोसा जगायो। निर्वाचनका लागि राज्यकोषबाट सुनिश्चित बजेट र कायम मतदाताको अनुपातका आधारमा प्रति मतदाता अर्थात् हरेक मतका लागि 1016 रुपैयाँ लागत पर्ने। निर्वाचनका लागि 1,89,03,689 जना मतदाता कायम। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा 1,86,000 अस्थायी मतदाता कायम। अस्थायी मतदाताले समानुपातिक निर्वाचन प्रणालीतर्फ तोकिएको मतदान स्थलमा मतदान गर्न पाउने। एमाले, रासोपा, राप्रपा लगायतका दलले नै खोलेनन् निर्वाचनका लागि बैंक खाता। बुधबारसम्म 10वटा दल र 1389 उम्मेद्वारले मात्र बैंक खाता सञ्चालनमा ल्याए। प्रतिनिधि सभाको निर्वाचनमा प्रत्यक्षतर्फ पहिले भन्दा बढी सिट जित्ने नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालको दावी। निर्वाचनका लागि नेकपाको जस्तो सक्रियता अरू कसैको नदेखिएको जिकिर। तराई, पहाड र हिमाललाई अलग गरेर राजनीति गर्नेको दोकान बन्द हुने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। विभेदको अन्त्य र सुशासनको स्थापना रासोपाको मुख्य एजेन्डा भएको उल्लेख। पर्वतारोहण क्षेत्रमा भएको फेक रेस्क्युमा संलग्न रहेको आरोपमा सन्दीप तिवारी र विमान सेवा सञ्चालक संघका पूर्व उपाध्यक्ष राजेन्द्र बहादुर सिंह पक्राउ। विदेशी पर्यटकको उद्धार गरेको देखाई बीमा रकम दावी गरी गैर कानुनी रूपमा आर्थिक लाभ लिएको दावी। नेपाल राष्ट्र बैंकद्वारा चालु आर्थिक वर्ष 82-83 को मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा सार्वजनिक। बैंकले ऋणीलाई 6 महिनासम्म कालो सूचीबाट हटाएर बक्यौता उठाउन पाउने। चीनसँग सुपरसोनिक क्षेप्यास्त्र किन्ने इरानको अन्तिम तयारी। इरानले आणविक कार्यक्रमबारे सहमति नगरे कडा कदम चाल्ने अमेरिकाको चेतावनी। काठमाडौँमा एन्फा राष्ट्रिय लिग फुटबल जारी। काँक्रे बिहार क्लबलाई 4-1 गोलको अन्तरले पराजित गर्दै लालीगुराँस शीर्ष स्थानमा उक्लियो। र नेपाली पुरुष राष्ट्रिय फुटबल टिमले चैत 12 गते दशरथ रङ्गशालामा हङकङसँग मैत्रीपूर्ण खेल खेल्ने। गत वर्ष जुनमा भएको मैत्रीपूर्ण खेलमा नेपालले हङकङलाई रोकेको थियो गोलरहित बराबरीमा। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्यूजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.